हुन्छ, सबैलाई प्रेमी जय मसीह। मेरो नाम चाहिँ करुणा तामाङ। अनि हामी पहिला चाहिँ लादुक साडिस मण्डलीमा सेवा गर्थ्यौँ, अहिले चाहिँ यहाँ सुकोतमा छौँ। हुन्छ, गवाही दिनु अगाडि एउटा वचन पढौँ। भजन सङ्ग्रह 34 को 10 पदलाई पढिदिनुहोस् त।
जब अल्छीहरूलाई घटी हुन्छ र ती भोकै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको खाँचो हुने छैन।
हुन्छ, यहाँ लुकामा नि एउटा पद पढिदिनुहोस् त, लुका 12:12।
किनभने तिमीहरूले के भन्नुपर्छ सो पवित्र आत्माले तिमीहरूलाई त्यही गरी सिकाउनुहुनेछ।
हुन्छ, सहायताको निम्ति प्रार्थना गरौँ। जिउँदो विश्वासयोग्य धर्मी परमेश्वर प्रभुजी, तपाईँको चरणमा आइकन तपाईँलाई धन्यवाद चढाउँछु। यो सुन्दर समय मेरो हाम्रो निम्ति प्रबन्ध गरिदिनु भयो, जो आज हाम्रो इच्छाले बल बुद्धिले कुनै कुराले प्राप्त गरेका होइनौँ, तपाईँले दिनुभएर नै हामीले यसरी प्राप्त गर्न सक्यौँ अनि यसरी यस समय हामीले उपयोग गर्न सक्यौँ। तपाईँको सेवामा यो समय हामीले लगाउन सक्यौँ। यसकारण प्रभु धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको सुन्दर समयको निम्ति। यस घडी तुच्छलाई यसरी थली थेसलोनिके मण्डलीको बिचमा रहेर जवान यसरी भाइ बहिनीको बिचमा जुन सेवा तपाईँले ठहराउनु भयो, आगामी दिनहरूदेखि यसरी यो सेवाहरू निरन्तर भइरहन सहायता गर्नुभयो। यो समयमा तुच्छलाई यसरी गवाईको निम्ति भनिएको कारणले गर्दा म यसरी कुनै प्रकारको ममा योग्यता छैन, तर जिउँदो प्रभुले सहायता गर्नुहोस्। मेरो सबै शारीरिक आज ज्ञान बुद्धिलाई तपाईँले रद्द गर्नुहोस्। तपाईँको स्वर्गीय ज्ञान बुद्धिले भरिकन मेरो जीवनमा गर्नुभएको काम अनि प्रभुजी मलाई आज कस्तो अवस्थाबाट तपाईँले बचाउनु भयो, छुटकारा दिनुभयो, यो कुरा यहाँहरूको बिचमा राख्नु परेको छ। तपाईँले सहायता गर्नुहोस्, क्रम तपाईँले दिनुहोस्। बिन्ती छ, मेरो अधर्म भुल गल्तीलाई तपाईँले क्षमा गर्नुहोस्। तपाईँको बलिदानको रगतले धोएर शुद्ध र पवित्र तपाईँले बनाउनुहोस्। मेरो आज साथमा तपाईँ रहिकन आवश्यक भोजनको प्रबन्ध तपाईँले गरिदिनुहोस्। बोल्नुपर्ने शब्दहरू तपाईँले नै दिनुहोस् भनी बिन्ती प्रार्थना छ। यहाँसम्म सम्हाल्नुभयो, जतिलाई तपाईँले ल्याउनु भयो, कति आउन सक्नु भएन, सहायता गरिदिनुहोस्। जतिलाई ल्याउनु भएको छ आशिष विहीन हुनदेखि तपाईँले जोगाउनुहोस्, पाउनुपर्ने आशिषको भागीदार तपाईँले गराउनुहोस्। यही बिन्ती अनि प्रार्थना छ। तपाईँबाटको सहायता माग्दै यस घडीको बिन्ती प्रार्थना प्रभु येशूको नाममा परमेश्वर पिताले सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, मेरो नाम थाहा पाइहाल्नुभयो। अनि मेरो घर चाहिँ पहिलेको घर पनि यसरी दोलखा नै हो। दोलखा चाहिँ क्षेत्रपा भन्ने ठाउँमा मेरो जन्म भएको। त्यहाँ चाहिँ म चाहिँ हिन्दू घराना यसरी नेवार परिवारबाट चाहिँ यसरी प्रभुले चाहिँ बचाउनु भएको। त्यस ठाउँबाट चाहिँ मलाई यसरी छुटकारा गर्नुभयो। अनि म चाहिँ कस्तो अवस्थामा थिएँ अनि मलाई कसरी प्रभुले बचाउनु भयो अनि बचाएर अहिले कसरी राख्नु भएको छ, सो कुरा तपाईँहरूको बिचमा बताउनको निम्ति प्रभुले सहायता गरेका हुन्। यसरी मेरो चाहिँ यसरी परिवारमा चाहिँ बाबा मम्मी अनि हामी तीन बहिनी हो। एकजना दाई हुनुहुन्थ्यो मभन्दा माथिको दाई चाहिँ यसरी जानुभयो सानै उमेरमा, सानै उमेर भन्दा नि 12 वर्षको उमेरमा चाहिँ यसरी जानुभयो। अनि हामी चाहिँ तीन बहिनी र बाबा मम्मी हो। अनि यसरी कोही पनि मेरो परिवारमा चाहिँ यसरी विश्वास गरेको हुनुहुन्न थियो। अनि मैले पनि पछि मैले प्रभुलाई पाएको। संसारमा चाहिँ मैले कस्तो जीवन जिरहेको थिएँ तपाईँहरूको बिचमा माझमा भन्छु। यसरी त्यो समयमा चाहिँ मैले संसारमा चाहिँ होइन अब धर्म कर्म हरेक रीतिथितिको यसरी परिवारबाट चाहिँ म आएको हुँ। अब यसरी नजाने पनि नबुझे पनि त्यो अवस्था त्यो गर्दै थिएँ होइन। अब प्रभुले चाहिँ अचम्म तरिकाले चाहिँ प्रभुले बचाउनु भयो। म चाहिँ परिवारमा चाहिँ मेरो दिदी अनि बहिनी अनि म चाहिँ माइली छोरी हो। अनि हामी चाहिँ तिन दिदी बहिनी, हामी एउटा निम्नवर्गीय परिवारमा चाहिँ यसरी मेरो जन्म भएको होइन। अनि बुवा आमा पनि आज गाउँघरमै बस्ने पहिलादेखि नै, अनि हामी पनि गाउँघरमै हुर्केको बढेको, अनि यसरी त्यस्तो अवस्थामा म थिएँ। अनि यसरी पढ्दै जाँदा होइन, मैले यसरी पढ्दै जाँदाखेरि चाहिँ मनमा अशान्ति भन्ने कुरा त छँदैछ होइन। सबैलाई आज प्रभु नपाउने, प्रभुबिन जीवन जिउनेहरूलाई अशान्ति छ। मलाई पनि त्यो अवस्थामा म थिएँ। मैले चाहिँ यसरी सानो उमेरदेखि नै एउटा कस्तो भने आस्था राख्ने होइन, देवी देवतामा आस्था राख्ने अनि त्यो कुराबाट केही पाइन्छ भन्ने आशा राख्ने व्यक्ति म थिएँ। म चाहिँ कस्तो भने सानैदेखि एउटा मेहनती भनौँ न होइन, अब सानैदेखि नै बाबा मम्मीलाई सहायता गर्ने, अनि मम्मी जति बेला बिहान 3 बजे उठे पनि 4 बजे उठे पनि सँगसँगै उठ्ने, कहिल्यै पनि ढिलो नगर्ने। दिदी र बहिनी चाहिँ फेरि त्यस्तो थिएन, दिदी बहिनी चाहिँ ढिलो उठ्ने, अनि हामीले उठेर सबै कामहरू सकाएपछि चाहिँ दिदी बहिनी यसरी उठ्नुहुन्थ्यो होइन। अनि म चाहिँ त्यस्तो सानैदेखि एउटा चलाख जस्तै अब मम्मी बाबालाई चाहिँ सहायता गर्ने। अनि मेरो बाजे बोजूले चाहिँ भन्नुहुन्थ्यो, अरूले त कोनि यो माइली छोरीले चाहिँ आमा बुवालाई हेर्छ भनेर एउटा आशा राख्नु भएको थियो म प्रति चाहिँ। अनि मेरो बाजे बोजू पनि यसरी जानुभयो। अनि पछि यसरी प्रभु पाउनु चाहिँ आज पाउने एउटा ऊ रहेछ। त्यो बेलादेखि नै मैले चाहिँ धेरै आज दुःख गर्ने, बिहान उठ्ने, बेलुका पनि मम्मीहरू सँगसँगै उठ्ने होइन। अनि त्यस्तो खालको व्यक्ति म थिएँ। अनि एकदमै मेहनती गर्ने, अब स्कुल जानुपर्ने, बिहान उठेर सबै कामहरू सकाएर घाँस काट्ने अनि हरेक कुरा गरेर स्कुल जानु पर्थ्यो। अनि बेलुका आए पनि घाँस दाउरा गर्ने, वस्तु बाख्रालाई हेर्ने, त्यस्तो कामहरू गर्नु पर्थ्यो। अनि त्यस्तो गर्दै गर्दा मैले चाहिँ 10 सकेपछि 11मा पढ्ने बेलामा चाहिँ मैले आफू पनि पढ्ने अनि एउटा स्कुलमा काम पनि गर्दै थिएँ म त्यति बेला। अनि त्यस्तो अवस्थामा चाहिँ मैले केही समय मैले स्कुलमा काम गरेँ। अनि त्यसपछि चाहिँ मेरो यसरी बुवा चाहिँ बिरामी हुनुभएको थियो होइन। अनि बिरामी हुनुभएको थियो। अनि त्यति बेला अब होइन मैले त मेरो चाहिँ दिदीको पहिल्यै बिहा भएको, दिदीको हामी सानसानो हुँदै हामी पढ्दैखेरि नै दिदीको बिहा भइहाल्यो। अनि त्यस पश्चात हामी बहिनी र म चाहिँ फेरि यति धेरै मिलनसार होइन, जसले पनि बहिनीसँग हिँड्यो भने यिनीहरू जम्ल्याए हुन्, तिमीहरूलाई थाहा नै छैन, दिदी र बहिनी होइन तिमीहरू चाहिँ जुम्ल्याए हो भनेर चाहिँ हामीलाई गाउँकोहरूले पनि यसरी भन्ने गर्थे। एकदमै मिल्ने बहिनी र म चाहिँ, बहिनी एक क्लास पछि म अगाडि थिएँ। अनि त्यस्तो भए पनि स्कुलमा यसरी क्लासमा जाँदा मात्रै छुट्टिन्थ्यो, नत्र कहिले छुट्टिँदैन थियौँ। घाँस काट्न जाँदा सँगै अनि घरमा हरेक कुरामा चाहिँ हामी सँगसँगै हिँड्ने गर्थ्यौँ। अनि त्यस्तो अवस्थामा चाहिँ मैले चाहिँ कस्तो आशा राख्थेँ भने मैले चाहिँ अब बढ्दै गएँ, सायद 9मा पढ्दा होला मैले चाहिँ एउटा व्रत लिने इच्छा गरेँ। मम्मी बाबाले नि हुन्छ लिनु भन्नुभयो। अनि मैले चाहिँ सानैदेखि कसैले पूजाआजा गर्यो भने व्रत बस्ने अनि पूजाआजा गर्ने अनि मात्रै खाने है, त्यस्तो गर्थ्यो। अनि पछि गएर अनि त्यस्तो गर्दै गयो। अनि पछि 9 क्लासमा पढ्दा होला मैले चाहिँ मङ्गलबारको व्रत बस्ने इच्छा गरेँ। अनि मम्मी बाबाले पनि त्यसमा चाहिँ सहमति गराउनु भयो होइन, धर्म कर्म गर्दा कसको बाबुआमाले नगर यताउति भन्नुहुन्छ होला र होइन। अनि मलाई पनि बाबा मम्मीले पनि सपोर्ट गर्नुभयो। अनि मैले पनि धर्म कर्ममा एकदमै मन लगाउने, स्कुल जानुपर्ने मान्छे, हप्तै पछि मङ्गलबार चाहिँ भोक भोकै स्कुल जाने होइन, बिहान उठ्यो 3 बजीदेखि उठ्ने, नुहाउने, घरहरू लिप्ने अनि सबै परिवारलाई नै खाजाहरू बनाइदिने, सबै कामहरू सकाएर अनि त्यसरी जाने गर्थेँ। अनि त्यस्तो हुँदा पनि तैँले नखाए पनि बहिनीहरूलाई यसरी गर्नुपर्ने भनेर चाहिँ मम्मीहरूले भन्नुहुन्थ्यो। तैँले सानैदेखि दुःख गरेको छ, ठुलो भएर नि तैँले यस्तै दुःख गर्नुपर्छ त्यस्तो भन्नुहुन्थ्यो मम्मीहरूले चाहिँ। दिदीबहिनीले सुखी रहँदा नि भएको छ, तँलाई चाहिँ यस्तो दुःख गर्नुपर्ने, यस्तो व्रत बस्नुपर्ने, अब दुःख रोजिस् हो यस्तो भन्नुहुन्थ्यो मम्मीहरूले पनि। अनि त्यहाँबाट जे होस् खुसी चाहिँ हुनुहुन्थ्यो, मेहनत गर्यो, कामहरू गरेकोमा खुसी चाहिँ हुनुहुन्थ्यो। तर पनि अब होइन, अब बाबुआमालाई चिन्ता हुन्छ यसरी दुःख गर्यो सानै उमेरदेखि भनेर। सानोदेखि नै एकदमै दुःख गरेको, घाँस दाउरामा सबै कुराहरू आफूले नै गरेर हामीले चाहिँ त्यही अन्नहरू अलिअलि बेचेर त्यस्तो कुराले पढ्ने गरेको थियो। अनि हामीले सानैदेखि नै त्यो कुरा चाहिँ धेरै दुःख हुन्थ्यो। मेला पर्व सानै उमेरदेखि गरेको, छुट्टी भयो कि हामी पढ्न जाने, अब यो असारको बेला होइन, अनि असारभरि मेला जानु पर्थ्यो, दिएको होमवर्कहरू पनि गर्न भ्याउँदैन थियो। कति समय राति झुल्दै भए पनि होमवर्क गर्थ्यौँ। अनि दिनमा चाहिँ हामी यसरी जान्थ्यौँ मेला पर्व गर्ने, अरू आइदिने, अनि त्यस्तो गरेर गर्थ्यौँ हामीले। अनि मैले मङ्गलबारको व्रत बस्दाखेरि अरूको मेला पनि जाने अनि स्कुल पनि जाने, भोक भोकै त्यसो गर्थ्यो। सबैलाई थाहा थियो गाउँको मान्छेहरूलाई पनि मैले चाहिँ व्रत बसेको छ भनेर। बिहान बिहानै उठ्ने, नजिकमै यसरी यहाँबाट त प्रायः कोही पनि जानुभएको छैन त्यो ठाउँमा, हामी परिवार मात्रै हो, यहाँबाट त प्रायः पुग्नु भएको छैन, त्यहाँ नजिकै छ, त्यहाँ चाहिँ थान होइन। अब त्यहाँ जाने, पूजाआजा गर्ने, अनि बिहान बिहानै घन्टी बजाउने, अनि सबैजना त्यति बेला बिउजिन्थ्यो भनेर पछि मलाई कुरा गर्थ्यो। अनि पछि मैले अब त्यो चाहिँ पछिको कुरा होइन, प्रभु पाएपछि चाहिँ कतिले भने मलाई, हामीलाई उठाउने अनि हल्ला गर्ने उही थियो, अहिले उसैले यस्तो खालको धर्म लिएर भनेर मलाई कतिले पछि चाहिँ विरोध गरे होइन। अनि त्यति बेला त्यस्तो खालको धर्म कर्म गरेको डर लाग्ने, एकदमै डर लाग्ने, फेरि पछाडि लाइट बाल्दै अगाडि पनि लाइट बाल्दै कुद्ने क्या, धारामा जानु डर लाग्ने, त्यस्तो गर्दा गर्दै पनि नुहाउनु पर्ने रे सफा सुग्घर भएर होइन। अब त्यो अहिले बुझ्दा त त्यो एकदम घिनलाग्दो कुरा रहेछ, अहिले पो बुझ्यौँ होइन। त्यति बेला त्यस्तो गरेको मैले धर्म कर्म भनेपछि त अनि कसैले यस्तो किन गरेको भन्यो भने नि रिस उठ्ने, अनि त्यो देवी थान त्यो भित्र गएर सबै सफा सुग्घर गर्ने, लिप्ने, अनि मैले नै त्यसरी सफा गर्थेँ होइन। अब त्यस्तो त अब सबैको सार्वजनिक हो नि, तर पनि कोही कसैले पनि उ नगर्ने। म चाहिँ अब मेरो त्यस्तो साथी पनि होइन, कोही पनि होइन, एक्लै जाने अनि सफा सुग्घर गर्ने आफू पनि, अनि घर सबै सफा गरेर अनि मैले चाहिँ यसरी गर्ने गरेँ। गर्दै गर्दा मैले त्यस्तो प्रकारको धर्मकर्म गरेँ। स्कुलतिर जाँदा पनि सधैँ यस्तो टिका कहाँ लगाएर आउँछ, कसले पूजा गर्छ यति बिहान बिहानै भनेर साथीहरूले भन्ने, अनि म आफै पूजा गर्छु, कसले गर्नुपर्छ, आफै पूजा गर्ने आफै लगाउने भन्दै जान्थेँ होइन। अनि अरूहरूले चाहिँ खिसी गर्थ्यो, अनि खानेकुराहरू झुक्क्याएर दिने, यस्तो खाऊ उस्तो खाऊ भनेर दिने। अनि त्यस्तो गर्दा पनि म चाहिँ अह नखाने, भोक भोकै बस्ने, स्कुलमा दिनभरि भोकै पढ्ने, स्कुल घरमा आउने, अनि घरमा पनि फेरि सबै काम गरेर बेलुका फेरि बत्ती बालेर पूजा गरेर मात्रै खाने। त्यस्तो धेरै अब के भन्ने होइन, अब बुझेको पनि छैन। आखिरमा यसरी अरूले गर्दै गरेको देखेर अब वर्षमा एकचोटि चाहिँ घर घरमा पूजाहरू लाउने, त्यस्तोमा चाहिँ व्रत बस्न गइहाल्ने, खुसी भएर जाने। अनि अरू जवानहरू सानसानो साथीहरू नगए पनि म चाहिँ जाने, अरू अरू भाउजूहरू आन्टीहरू को कसको साथमा मैले चाहिँ यसरी धर्महरू गरेँ होइन। अब धेरै मैले त्यसमा चाहिँ समयहरू बिताएँ। अहिले सोच्दा त्यो चाहिँ एउटा बेकारको समय मैले संसारमा बिताएँ। अनि त्यस्तो समयमा हुँदै गर्दा मैले चाहिँ 11 पढेर 12मा थिएँ। अनि त्यति बेला पनि म चाहिँ एजुकेसनको थिएँ, फ्याकल्टीबाट पढेको थिएँ। अनि त्यसमा चाहिँ टिचिङ गर्नु पर्थ्यो। अनि यसो ट्राईको निम्ति अनि नजिकमै स्कुल थियो, त्यहाँ जाने गरेको थियो। अनि जाँदै गर्दा अब खर्चहरू पनि अलिअलि हुने, त्यस्तो धेरै उसमा त होइन, यसो नानीहरूलाई भुलाउने त्यस्तै भयो भने ट्रेनिङ हुन्छ भनेर चाहिँ नजिकमा स्कुलमा मलाई चाहिँ राखेको थियो। अनि त्यहाँ मैले झन्डै एक वर्ष जस्तो काम गरेँ। अनि त्यहाँ काम गर्दै गर्दा अनि मैले चाहिँ त्यहाँ समय बिताएँ, स्कुल जाने आउने, अनि बिहान आफू पढ्ने, दिउँसो स्कुल जाने, बेलुका घरको कामहरू त्यस्तो सबै कामहरू गर्ने त्यस्तो गर्थ्यो। अनि दिदीको बिहा भयो। पछि फेरि म 11मा 12मा पढ्दाखेरि बहिनी 11मा थियो। बहिनी त्यति बेला यसरी बहिनी 11मा थियो।
अनि अब बहिनी सानो, अनि मेरो अङ्कल आन्टीहरू दुईजना हो, अङ्कलहरू दुईजना अनि फुपूहरू दुईजना हुनुहुन्छ। अनि दुईजना अङ्कलको परिवारहरू चाहिँ माथि बस्नुहुन्थ्यो, हामी चाहिँ मावलामै बसेको सानैदेखि नै। अनि अङ्कलहरू चाहिँ माथि, अनि मेरो बाजे बोजू चाहिँ बाबा यसरी बाबाको चाहिँ बाबा बिरामी हुनुभएको थियो त्यति बेला। अनि चरीकोटतिर धेरै ठाउँमा मैले उपचार गर्न ल्याएँ, त्यहाँ पनि होइन। उपचार गर्न ल्याउँदाखेरि चाहिँ चरीकोटतिर दोलखामा धेरै ठाउँ धेरै हस्पिटलमा मैले लगेको अङ्कलको साथमा। अब बहिनीको पनि, अब बहिनी मभन्दा अब सानो उमेरले होइन, अनि अङ्कलको नानीहरू पनि सानै सबैजना, दिदीको बिहा भइसकेको, अनि कोही थिएन जाने। अनि मैले नै स्कुलमा सबै छुट्टी मिलाएर म आफै बाजेलाई साथी यसरी गएको। अनि त्यहाँ जाँदा चाहिँ कतिवटा हस्पिटलमा हामीले लगेको, चरीकोटतिर सबैतिर लगेर फेरि गाउँमै पुर्यायौँ। अनि गाउँमा लग्यौँ, गाउँमा लगेर पनि सबै हेर्न आउने। अनि हजुरबालाई त अब बाँच्दैन, के के खान मन लाग्छ, के के छ इच्छा पुरा गरिदिनु, अब बाँच्दैन भनेर सबैले आएर भन्ने। अनि त्यसो भन्दा त अब हजुरबालाई नि एकदम निराश भयो, परिवारमा निराश भयो होइन। अनि त्यस्तो भयो। अनि त्यस्तो हुँदै गर्दा धामी झाँक्री लाउने के गर्ने, अनि त्यस्तो कुरामा सबैजना व्यस्त भयो। हस्पिटलमा भएन, अब उपचारमा भएन, नभएपछि अब धामी झाँक्री लाउने त्यस्तो भनेर धेरै समयहरू त्यसरी बितायौँ। अनि त्यति बेला चाहिँ यसरी 72 सालको वैशाखमा चाहिँ मेरो त्यति बेला भुइँचालो पनि गएको, अनि घरहरू पनि त्यस्तै थियो, सबैतिर भत्केर एकदम उ भएको थियो, घरहरू थिएन, यसरी टहराहरूमा बस्ने, अनि त्यस्तोमा नै यसरी सबैजना मिलेर त्यो गरेर बस्ने होइन, साँगुरो थियो तर पनि त्यसरी बसेका थियौँ हामी। अनि त्यस बेला चाहिँ मेरो हजुरबालाई अब एकजना बाजे आएर चाहिँ भन्नुभयो, यता काठमाडौँतिरै बस्नुहुने, उहाँको चाहिँ मिल्ने साथी मेरो हजुरबा चाहिँ। अनि उहाँले आएर चाहिँ भन्नुभयो एकचोटि काठमाडौँ लगेर हेरौँ कस्तो हुन्छ, अनि उता लग्दा पनि भएन भने ठिकै छ, नत्र यस्तो आइया आथा गर्दै गरेको मान्छेलाई चाहिँ मुख हेरेर कहिले मर्ला अनि उ गरौँला भनेर बस्नुभन्दा पनि हस्पिटल लैजाउँ भनेर चाहिँ उहाँले सल्लाह दिनुभयो। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि अनि बुवाहरूले अनि अङ्कलहरूले पनि हुन्छ लैजाउँ भनेर इच्छा गर्नुभयो। अनि अब लान त लाने होइन, अब वैशाख जेठ भनेको अब गाउँघरमा कामको मारामार हुन्छ, कामहरू एकदम बिजी हुन्छ सबैजना, अनि कसले लाने के गर्ने को बस्ने त्यस्तो कुराहरू भयो। अनि अब यसरी मेरो बुवा पनि पढे लेखेको नभएको, अङ्कल माइलो अङ्कल पनि त्यस्तै, अनि कान्छा अङ्कल चाहिँ अलिअलि पढे लेखेको अलिअलि यसो बुझ्ने हुनुहुन्थ्यो। अनि कान्छा अङ्कलले नै अब अङ्कल म पुर्याएर आउँछु अनि तिमी गएर बस्नु भनेर चाहिँ मलाई भन्नुभयो। अब अगाडि पनि त्यत्रो समय भएको थियो, अनि पछि पनि अब त्यसो भनेपछि चाहिँ हुन्छ भनेर अनि छुट्टी मिलाएर त्यसरी गयौँ। अनि काठमाडौँ आयौँ। काठमाडौँ आउँदा पनि हजुरबालाई चाहिँ एकदम गाह्रो हुने, अनि एकछिन फत्र फत्र पर्ने, मरे सके भन्ने, अनि पछि चाहिँ फेरि एकछिन शान्त हुने त्यस्तो थियो। कतिवटा हस्पिटलमा लग्यौँ हामीले, यो वीर हस्पिटलतिर होइन, पाटनतिर धेरै ठाउँमा लग्यौँ, कतै लाँदा पनि हुँदैन, के के गरिसक्यो हुँदैन, अब के गर्ने के गर्ने, अनि त्यस्तो कुराहरू त्यस्तो हुँदै थियो। अनि त्यसपछि हजुरबालाई अब नहुने रहेछ, अब गाउँ फर्काउने होस्, अब हस्पिटलमा हुँदैन, बिरामी उमेर पनि गइसकेको, अनि त्यसपछि अब उपचार पनि अब हुँदैन भनेर चाहिँ उहाँले हस्पिटलबाट भन्नुभयो। अनि त्यहाँबाट अङ्कल पनि त्यतिकै फर्किनु भयो। मलाई एकजना आफन्तकोमा राख्नुभएको थियो, विश्वासी त होइन उहाँहरू, मेरो बाजेको चाहिँ भाइ पर्ने चाहिँ यसरी काठमाडौँमा बस्नुहुँदो रहेछ। अनि त्यहाँ आफन्तकोमा छोडेर अङ्कल गाउँ फर्किनु भयो। अनि म र बाजेसँगै बस्यौँ। अनि त्यसपछि उता मेरो फुपूले चाहिँ पहिल्यै विश्वासी गर्नुभएको, तर सङ्गतिमा त्यति धेरै फुपूहरू लाग्नुभएको थिएन। जस उहाँहरूलाई विश्वास छ, अहिले पनि उहाँहरू राम्रै हुनुहुन्छ। अब यसरी यता आउँदा पनि धेरै सङ्गतिहरू चाहिँ हिँड्नुहुन्न, अनि कति उता पनि अहिले व्यस्ततामा त्यति सेवा जान सक्नुहुन्न, अहिले बाहिर हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब कतै केही गर्दा पनि भएन, अब तिमीले चाहिँ एकचोटि चर्चमा लैजाऊ, म एकजना त्यहाँ दिदीहरू चिनेको छ, त्यो दिदीहरूलाई पठाउँछु त्यहाँ कोठामा, अनि वचनहरू सुनाउनुहुन्छ, सुन विश्वास गर्न लगाऊ अनि निको हुन्छ त्यस्तो भन्नुभयो। मेरो फुपू चाहिँ फेरि अनपढ पढेको होइन, जे सुसमाचार सुनाउने चाहिँ उहाँमा चाहिँ दान छ जस्तो लाग्छ होइन। उहाँले गर्दा कतिले तपाईँको फुपूले गर्दा मैले विश्वास गरेको नि, तपाईँको फुपूले गर्दा मैले विश्वास गरेको नि भनेर मलाई धेरैजनाले चाहिँ भनेको छ। अनि फुपूले चाहिँ त्यस्तो पढेको होइन, अब भए त त्यति बेला भन्नुहुन्थ्यो, पहिला हामी सानो सानो हुँदा पनि फुपू चाहिँ आउने, बिहा भइसकेपछि भएको विश्वासी, तर हामीलाई त थाहा थिएन इसाई धर्म हो रे, जेठी फुपू चाहिँ इसाई धर्म हो रे मात्रै भन्ने थाहा थियो, के हो क्रिस्चियन के हो प्रभु भनेको केही कुरा थाहा थिएन। तर मलाई पहिला एउटा सुसमाचार सुनाउन नै आएको होला गाउँमा, दुई बहिनीहरू आएको थियो, यस्तो लकेटहरू त्यो यसुको त्यो लकेट चाहिँ यस्तो बेच्नु कि बाँड्नु त्यतिकै आएको थियो। अनि मैले त्यो चाहिँ लगाइरहन्थेँ, बेला बेलामा लगाउँथेँ, तर त्यो के हो कस्तो हो केही बुझेको थिएन मैले। अनि फुपूले चाहिँ त्यसरी आउने, गाउँमा आउने, गाउँमा आउँदाखेरि बिहान बेलुका उठ्ने बेला सुत्ने बेला चाहिँ घुर्लुप्प ओढ्नीहरू सबै ढाकेर घोप्टो पर्ने, अनिखेर के के भन्ने, सँगै सुत्दा पनि त्यसो गर्नुहुन्थ्यो। अनि के गरेको कहिले उहाँले फेरि बताउनु भएन, यसरी प्रार्थना गरेको अनि यस्तो हो भनेर बताएको भए होइन। अब त्यति बेला हुन त प्रभुको ऊ पनि थिएन होला, तर समय आएकै थिएन भनौँ न। अब अनि पछि कुनै बेला पनि उहाँले सुनाउनु भएन। अनि फुवाजुलाई पनि यसरी आउनुहुन्थ्यो, अनि चिया खाजाहरू दिँदाखेरि घोप्टिने अनि मनमनै गर्नुहुन्थ्यो, त्यस्तो सुन्ने गरे त भन्नुहुन्न थियो। इसाई धर्म मान्नेहरूले चाहिँ यस्तो गरेर खानु पर्दो रहेछ भन्ने मात्रै थाहा थियो। सानैदेखि नै त्यो कुरा चाहिँ मैले देखिरहेको थिएँ फुपूको जीवनमा। अनि फुपूहरू आउने त्यस्तो मात्रै गर्ने, अनि गरगहनाहरू केही लाउँदैन थियो। अनि गाउँको मान्छेले भन्थ्यो धन भएर के गर्नु, यस्तो विधवा जस्तो भएर हिँडेपछि के गर्नु भनेर अरूले चाहिँ अलिकति निन्दा जस्तै गर्थ्यो। अनि त्यहाँबाट उहाँले चाहिँ अनि के भन्नुभयो भने हजुरबालाई चाहिँ लगेर एकचोटि हस्पिटलमा भएन भने अब एकचोटि चाहिँ त्यहाँ एउटा दिदीहरूलाई पठाउँछु, अनि उहाँहरूले भनेर चाहिँ के भन्न लाउनु, अनि त्यहाँ म नम्बर दिएर चाहिँ पठाउँछु भन्नुभयो। अनि हाम्रो अहिले प्रभुमा उठिसक्नुभयो रत्नबडी र यहाँ एबेनेजरको चाहिँ रुथ माइजू आउनुभयो। अनि उहाँहरू आएर वचनहरू सुनाउनु भयो। अनि म चाहिँ उहाँहरूले वचन सुनाउँदा नि क्रिस्चियनहरू हो अरे भन्दाखेरि म चाहिँ पर्दाहरू ढाकेर यतापट्टि हाँस्थेँ कि अब के भनेको के भनेको, अब विश्वास गर निको हुन्छ भन्थेँ। अनि म त यत्रो उपचार गरिसक्यो, कति ठाउँ लगिसक्यो, के भनेको होला भनेर मैले भन्थेँ। अनि त्यस्तो गरेँ। अनि त्यही बादमा चाहिँ सोमबार के बार चाहिँ अनि आउनु भनेको थियो हस्पिटलमा, एकचोटि सिटी स्क्यान गर्ने, अनि भयो भने चाहिँ हुन्छ, नभए हुँदैन भनेको थियो। अनि विश्वास गर्नुभयो त्यति बेला उहाँहरूले पछि पछि भन्न लाउने त्यस्तो गर्नुभयो। म चाहिँ चिया खाजा गर्नुलाई यस्तो पर्दा ढाकेको थियो किचनमा चाहिँ। अनि म चाहिँ उहाँहरूले आऊ नानी तिमी पनि बस भन्दै हुनुहुन्थ्यो रत्नबडीले। अनि म त हाँस्दै म गएन, त्यहाँ छेउमै गएन। अनि त्यसपछि गएन। अनि पछि हजुरबाले विश्वास गरेर अनि उहाँहरू फर्किनु भयो। अनि हस्पिटलमा जाँदाखेरि त 2-3 दिन रिपोर्ट आउँदा त नभन्दै रोगहरू पत्ता लाग्यो, अनि उपचार पनि भयो। सबै कुरा मैले त्यहाँ बसेर गरेँ। अनि यो अहिले यहाँ उसमा बस्नुहुन्छ शान्तिनगरमा यो किशोर अङ्कल, उहाँले फोन गर्नुभयो, नानी तिम्रो बाजेले विश्वास गरेको रे, अपरेसनहरू नै सफल भएछ, अब हामी चर्चमा ल्याउँछौँ, तिम्रो फुपूले बाहिरबाट फोन गरेको छ, हामी चर्चमा ल्याउँछौँ भन्नुभयो। अनि हुन्छ भनेर भने। अनि त्यस्तो अब हामीसँग धेरै भएर यस्तो गरेको होइन, तर प्रभु पाएकोहरूले चाहिँ सङ्गति पाउनुपर्छ अनि बस्ने ठाउँहरू पनि हुन्छ भने। अब आफूलाई त्यति बेला चाहिने नै त्यस्तो होइन, एउटा कोठामा कतिजना बसेको थियो त्यहाँको परिवारहरू, अनि हामी बाजे र म बस्दा त अब धेरै उ थियो, अनि हुन्छ भनेर हामी चाहिँ सेवा घरमा कनानमा चाहिँ त्यहाँ भुइँचालो परेर सबै उ भएको थियो, टहरा त्यो बनाएर पालहरू टाँगेर एकदम बिजोग भएको रहेछ, सुकुको घर त्यो भएर त्यहाँ ढलेर बिरामीहरूलाई सबैलाई त्यहाँ राखेको रहेछ। अहिले नयाँ बनेको बिल्डिङमा चाहिँ त्यहाँ त्यसरी राखेको रहेछ। अनि त्यहाँ बस्दाखेरि चाहिँ त्यहाँ गयौँ। अनि त्यहाँ कति 10-15 दिन बस्दाखेरि चाहिँ मलाई वचनहरू चाहिँ सुनिरहनुहुन्थ्यो हजुरबा औषधि खानाहरू कति कुरा गर्नु पर्थ्यो, किचनमा गइरहने कामहरू सबै सघाउने। त्यति बेला एलिसिबा दिदी, पिस्केला दिदीहरू किचनमा एकदम खट्नुहुन्थ्यो। अनि उहाँहरूलाई साथी गरेर चाहिँ मैले पनि धेरै कामहरू सघाउने। अनि तिमी त कस्तो सानैदेखि यस्तो कामहरू जानेको बुझेको, अरू जवानहरू त खेल्नु घुम्नु मन पराउँछ, तिमीले यस्तो घरमा काम गर्ने हामीलाई कति सहायता गर्यौ, अब विश्वास पनि गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। मलाई के हो के हो केही थाहा थिएन।
अनि त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो थियो भने पहिला चाहिँ यस्तो मुनि हामीले पानीको दहमा चाहिँ हेर्दाखेरि माथि आकाश देखिन्छ नि होइन, माथिको त्यो देखिन्छ। मैले राति सुत्दाखेरि चाहिँ आँखा चिम्म गरेँ भने चाहिँ हो त्यस्तोमा घुमेको खसेको, कहाँ हो कहाँ हो नसमात्ने ठाउँ, न यसरी टेक्ने केही पनि हुँदैन थियो। एकदम डर लागेर त्यो आँखा नै किन चिम्ले अब हेर्नु पाए नि हुन्थ्यो भनेर एकदम डर लाग्थ्यो मलाई, पहिलादेखि नै त्यस्तो थियो। अनि त्यो कुराबाट चाहिँ मैले कहिले पनि छुटकारा पाउन सकिनँ। अनि सुत्दाखेरि नि डराउने, अनि हिँड्दाखेरि पनि अगाडि पछाडि हेर्दै हिँड्ने, अनि सुत्नुलाई खाटमा चढ्यो भने नि खाटमुनितिर सबै हेर्ने, अनि खाटमा चढेर सुत्ने त्यस्तो गर्थेँ। त्यस्तो धेरै डर लाग्ने मान्छे। अनि त्यहाँ पुगेर अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ त्यो बिरामीहरूलाई भिजिट पनि आउनुभएको होला, उता बाहिरबाट दास आउनुभएको रहेछ, भाइजी नै हो उहाँको फेस। अनि उहाँले त्यो बोलेको हिन्दीबाट वचन दिइरहनु भएको थियो अनि नेपालीबाट चाहिँ ट्रान्सलेट गर्नुभएको थियो। अनि मैले विश्वास गरेको थिएन, म पनि बाजेलाई लने अनि त्यहाँ सेवामा चाहिँ म बस्थेँ। सेवामा नि विश्वासीहरू जस्तै उनीहरू जस्तो भएर बसेँ त्यसरी नै बस्ने। अनि हातभरि चुराहरू सबै कुरा लगाएर त्यस्तो गरेको थियो भने कतिले चाहिँ विश्वासी होइन हो भन्थ्यो, के हो के हो विश्वासी के हो, मलाई केही पनि थाहा थिएन। अनि मलाई चाहिँ त्यसरी सोध्थे। अनि त्यहाँबाट त्यो एउटा अङ्कलले चाहिँ के भन्नुभयो भने उहाँलाई पनि त्यस्तै हुँदो रहेछ, उहाँले नि त्यो गवाईलाई चाहिँ त्यहाँ दिनुभयो होइन। गवाई दिँदा चाहिँ यसरी झ्यालबाट बाहिर यस्तो दारा भएकोहरू आउने, अनि डरले आँखा चिम्म गरेको निन्द्रा नलाग्ने, यस्तो कुराबाट चाहिँ मैले छुटकारा पाएको हो भनेर त्यहाँ त्यो भाइजी अब अहिले को हो चिन्दिनँ, तर उहाँले बोलेको उहाँ उभिएको सबै कुरा चाहिँ मलाई थाहा छ क्या त्यति बेला। अब किनकि मेरो मनमै टच गरेको होइन, अब छुयो त्यो कुराले। अनि त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ के हो त यो, मैले पनि यस्तो कुराबाट छुटकारा पाउँछु होला त भन्ने चाहिँ मलाई मनमा थियो, तर पनि मैले कसैलाई भन्न सकेको थिएन। अनि त्यहाँबाट त्यस्तो भयो। अनि त्यो दिन त्यत्तिकै बित्यो। अनि मैले यस्तो त्यसपछि चाहिँ पछि यो इन्डियाबाट त्यो अहिले दार्जिलिङमा माउन्ट पिस्कामा सेवा गर्नुहुने सुनन्दा आन्टीहरू अनि थुप्रै त्यहाँ आउनुभएको थियो कनानमा। अनि आउँदाखेरि चाहिँ पछि पछि चाहिँ विश्वास गऱ्यो भने यस्तो हुने रहेछ भनेर मेरो मनले चाहिँ कता कता उ गर्दै थियो। अनि पछि पिस्किला दिदीहरूलाई अनि एल्सिबा दिदीहरूलाई चाहिँ मैले भने के गर्नुपर्छ क्रिस्चियन हुन चाहिँ, के गर्यो भने चाहिँ हुन्छ, म पनि हुनु पर्यो भने। तर मलाई त्यो धर्म परिवर्तन त्यस्तो त्यो केही कुरा थाहा थिएन। मलाई चाहिँ त्यो कुराबाट चाहिँ छुटकारा पाउनु पाएँ, म त्यस्तो निको हुने रहेछ क्या हो जस्तो मात्रै लागेको। अनि त्यसो भन्दा चाहिँ मलाई भन्नुभयो नि ल ल हुन्छ तिमीले पापहरू मानिलिनुपर्छ त्यस्तो भन्नुभयो। भाँडा माझ्दा माझ्दा खाना पकाउँदा पकाउँदै कुरा भएको, त्यस्तो बसेर वचन सुनाएको मलाई कहिले होइन। अनि पावल दाईहरू अहिले उता बनेपा बस्नुहुने पावल दाईले एकदम वचन सुनाउनुहुन्थ्यो, नानी भन्दै आउने अनि बाजेको ठाउँमा आउने, म चाहिँ भागेर कता कता जाने, म चाहिँ सुनाएकै मन नपर्ने, अब के हो के हो बुझेको थिएन है। अनि त्यस्तो गर्थेँ। अनि पछि चाहिँ हो त्यो वचनले चाहिँ मलाई मनमा छोयो। अनि भजनहरू गाउँदा त्यो सबै कुराहरू गर्ने, अरूले अरूको भरमा हेरेर सबै कुरा गर्थेँ। अनि पछि त्यस्तो भयो। अनि एलिसेबा दिदीलाई भने मलाई पनि क्रिस्चियन बनाइदिनु न, म पनि हुन्छु भन्दाखेरि चाहिँ ल ल हतार नगर, म त एकजना आन्टीलाई भनिदिन्छु भन्नुभयो। अनि त्यो दिन पनि गराउनु भएन। अनि भोलिपल्ट अनि त्यो आन्टीलाई उता इन्डियाबाट आउनुभएको आन्टीलाई चाहिँ यो नानीले विश्वास गर्छु भनेको छ, तपाईँले एकचोटि उ गरिदिनुहोस्, वचनहरू सुनाएर विश्वास गराइदिनुहोस् न भन्नुभयो। अनि उहाँले घोडा टेकेर वचनहरू सुनाउनु लाग्नुभयो। मलाई वचन सुनाउनु पर्दैन, क्रिस्चियन चाहिँ बनाइहाल्नु न भने एकदम हतार गरेको कि अब के हो के हो बुझेको होइन है। तर पनि त्यो कुराबाट छुटकारा पाउनु होइन, अब मैले चाहिँ त्यो डर चाहिँ एकदम लाग्ने, यस्तो आँखा चिम्म गरेर सुत्ने बेलामा आँखा चिम्म गरेँ कि हो त्यस्तो हुने, एकदम कहाँ हो कहाँ हो डुल्ने, त्यो नटेक्ने ठाउँ पनि छैन, अन्धकारमा हो त्यस्तोमा हिँड्ने, अनि बिउजिन्छु भन्दाखेरि बिउजिन पनि नसक्ने, त्यस्तो डर लाग्ने मलाई भइरहन्थ्यो। अनि हो त्यो कुराले गर्दा चाहिँ कहिले हुनु त्यस्तो भयो। अनि नभन्दै आन्टीले चाहिँ त्यो वचनहरू के के खोलेर सुनाउनु भयो। अनि मैले त्यो वचनमा केही ध्यान छैन होइन, तर म विश्वास चाहिँ गरिहाल्ने मात्रै भनेको। अनि उहाँले घोडा टेकेर अनि पछि विश्वास गराउनु भयो। त्यो चाहिँ यो 2072 सालको साउनको 15 गते थियो मैले विश्वास गरेको चाहिँ। अनि उहाँले भन्नुभयो त्यो लेखिराख है, पछि काम लाग्छ आफूलाई भन्नुहुन्थ्यो। अनि म त त्यति बेला चाहिँ सम्झना छ उहाँले त्यसो भनेको। अनि त्यस्तो भन्नुभयो। विश्वास गरेको 2-3 दिनमा चाहिँ मेरो मावलाको बाजे बित्यो अरे भनेर खबर आयो। अनि ला अब के गर्ने त, मावलामा हुर्केको बढेको सबै स्याहार सुसार सबै मावलाको बाजे बोजूले गरेको, अनि अब के गर्ने एकदम चिन्ता भयो, म त गइहाल्ने कसरी हुन्छ पुगिहाल्नु जस्तो भयो। यता हजुरबाको अवस्था त्यस्तो छ, अनि म त अब जाने भन्दा त सबैलाई चिन्ता भएछ, अब भर्खर विश्वास गर्यो अब गाउँ जाने भन्छ, के होला, कहाँ हो गाउँ, कस्तो हो, उहाँहरूलाई चाहिँ चिन्ता भएछ। अनि पछि मैले हिँड्ने बेलामा चाहिँ त्यो भजनहरू गाउँदाखेरि एकदम मन पर्थ्यो होइन। अनि त्यो भजनहरू सबै मेमोरीहरूमा रेकर्ड गर्न लगाएँ। अनि त्यहाँबाट यो भजन बाइबलहरू पनि किनेँ, अनि बाइबल पढ्न पनि सिकाउनु भएको थियो, यसो यसो गरेर पढ्नु भनेर पठाउनु भएको थियो। अनि त्यस्तो गरेर अनि मैले बिरामी हजुरबालाई उताको त्यस्तो बढी भएर चाहिँ मैले गएँ, बित्यो भन्ने सुनेर जहाँ गएँ। जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यति बेला सुनिसक्नु भएको हो या मैले नै भनेँ त्यो चाहिँ याद भएन। अनि घरमा पुगेर त मम्मीले के भन्नुभयो भने तैँले इसाई फुपूले जस्तो धर्म मानेको छ अरे, त्यस्तो मान्छेलाई त भित्र पस्नु हुँदैन भनेर भर्खरै बाहुनले भनेको, भित्र पसाउनु हुँदैन अरे, त्यो त सानो धर्म हो अरे त्यस्तो भन्नुभयो क्या। बुझेको चाहिँ छैन बुवा आमाले पनि, जे होस् अब त्यो के के पढाउँछ नि त मर्ने घरमा चाहिँ बाहुनहरूलाई बोलाएर बोलाउने पढाउने त्यस्तो गर्दाखेरि चाहिँ त्यस्तो भनेको रहेछ। अनि त्यो भन्दाखेरि चाहिँ अनि हुन्छ ठिकै छ भने। अनि पछि त अनि मम्मीले गर्नु भएन, सबै मान्छेहरू गइसकेपछि राख्ने राम्रै गर्नुभयो। अनि मैले स्कुलमा नि पढ्दै थिएँ। अनि पछि पछि चाहिँ अनि यस्तो यस्तो गर्नु हुँदैन, अनि मैले उहाँ बस्दा बस्दा लगाउने कुराहरू पनि छोडिसकेको थिएँ। यसरी लुगा धुँदै गर्दा अनि त्यो दिदीहरूले नलगाउँदा नि कस्तो राम्रो देखेको जस्तो लाग्थ्यो। अनि मैले पनि सबै कुराहरू चेन्ज भएर आएको थिएँ। अनि के हो यस्तो चुराहरू पनि छैन, त्यति बेला हामी त पोतीहरू पनि लाउँथ्यौँ, हाम्रो चाहिँ पहिल्यै बिहा गरेको भन्थ्यो होइन, बेल बिहासँग गरेको, अनि त्यस्तोहरूले चाहिँ लाउन हुन्छ भन्थ्यो। अनि सबै कुरा लगाएर हिँड्ने, यसरी पुरै झरी झक्काउ भएर हिँड्ने। अनि सबैले भन्थ्यो कालो मान्छे भयो भने यति राम्रो भएर हिँड्थ्यो, अहिले त यस्तो भएर विधवा जस्तो भएर आएछ, के धर्म लियो के हो यस्तो भनेर सबैले उ गर्न लाग्यो। अब एउटाले भन्छ अर्कोले भन्छ होइन, सबैले भन्ने भयो। अनि मेरो ठुलबाबाहरूले पनि मम्मीको भिनाजुहरूले भन्नुहुन्थ्यो हामी आएर जाँड रक्सी खाने के गर्ने अनि दिनुपर्छ। अब उही हो एउटा मेरो बहिनीको चाहिँ मैले विश्वास गरेपछि केही समयपछि ऊ पनि यसरी बिहा गयो। अनि त्यसपछि गएर चाहिँ अनि मलाई त्यसो भन्थ्यो अब तिमीले नै हेर्नुपर्ने बाबुआमालाई, तिमीले चाहिँ यस्तो धर्म लिएर आएको रहेछ, बाबुआमा हेर्नु पर्दैन भनेर बाबुआमा हेर्नुपर्छ भनेर चाहिँ यस्तो गरेको हो भनेर सबैले ऊ भन्ने। अनि त्यसो भन्दाखेरि अनि ठिकै छ, मैले त फेरि बोल्नु नि त्यस्तो केही आउँदैन थियो, के हो के हो जस्तो थियो। अनि त्यति बेला फोन गरिरहनुहुन्थ्यो, अहिले प्रभुमा जानुभयो कमल गिरी होइन, कमल अङ्कल, अनि अरू यसरी पावल दाईहरू अरूले यसरी फोन गरिरहनुहुन्थ्यो कस्तो छ के छ, वचनहरू पढ्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर फोन चाहिँ गरिरहनुहुन्थ्यो। तर भेटघाट उता गाउँमा कोही त्यस्तो थिएन। अनि त्यस्तो नभएकोले गर्दा चाहिँ अब एक्लो भएको महसुस भयो। फोन गर्ने प्रार्थना गर्न पनि उहाँहरूले लेखेको पढे, प्रार्थना गरेको चाहिँ लेखेको थिएँ क्या मैले। अनि त्यो प्रार्थना गर्दै अनि कसरी गर्ने हो होइन त्यो पनि थाहा थिएन। अनि त्यस्तो भयो। अनि मैले चाहिँ गएँ पछि चाहिँ अनि 2-3 महिना गाउँमा बसेँ। अनि आफन्तले पनि गाउँको मान्छेले पनि सबैले त्यसो मात्रै भन्ने भयो। अनि बुवाले त यो यसुलाई त खोइ के, हाम्रो बुवा चाहिँ जाँड रक्सी खाने मात्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि यो यसु मान्नेलाई चाहिँ निकाल्नुपर्छ यो यसुलाई भनेर एकदम उ गर्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ अब मेरै पक्ष लिनुहुन्थ्यो, यो पनि यसकै पक्ष लाग्ने भयो, यसलाई पनि निकाल्ने भनेर चाहिँ त्यो खाएको बेला चाहिँ त्यस्तो बोल्नुहुन्थ्यो। फेरि अरू बेला चाहिँ सोझो न सोझो सबैले त्यसो भन्ने। अनि खाएपछि चाहिँ एकदम उ गर्ने, नखाँदा चाहिँ सोझो। अनि त्यसपछि त्यस्तो भयो। अनि म काठमाडौँ नै फर्केँ, अब उतै बस्छु। अनि पढाइहरू पनि त्यत्तिकै मैले 12 चाहिँ क्लियर गरेँ। अनि त्यसपछि म काठमाडौँमा नै बस्छु, उतै काम गर्छु बरु, म यस्तो गरेर बस्दिनँ, उता नै जान्छु भनेर चाहिँ म काठमाडौँ आएँ। अनि यहाँ काठमाडौँ आएर चाहिँ म कनानमा नै आएको। त्यसपछि कनानमा आइसकेपछि चाहिँ यो भुइँचालोमा पर्ने दिदी हुनुहुन्थ्यो, लोइस दिदी, अहिले सुकोतमै सेवा गर्नुहुन्छ। अनि उहाँसँग चाहिँ उहाँको अवस्था चाहिँ एकदम उ थियो। अब उहाँको श्रीमान छोराछोरीहरू सबै प्रभुमा उठेको त्यो भुइँचालोमा परेर उहाँको पनि सबै बिजोग भएको थियो, हातहरू खुट्टाहरू सबै भाँचेको होइन। अनि त्यसपछि त्यस्तो भएको थियो। अनि उहाँले चाहिँ भन्नुभएको रहेछ मेरो आफन्त पर्ने रहेछ भनेर पछि चिनजान भयो। पावल दाईहरू उहाँको बाबा मम्मी सबै आफन्त पर्ने रहेछ। अनि त्यतिखेर चिनजान भयो। अनि ऊ बहिनीलाई नै राख्नु, उसले काम पनि गर्ने रे, बस्ने ठाउँ पनि हुन्छ भनेर भन्नुभयो। अनि म एक वर्ष लगभग दिदीसँग बसेँ, सेवा गरेँ। अनि मैले फर्स्ट प्रतिज्ञा चाहिँ सुकोतमा तानेको, त्यो प्रतिज्ञा पढिदिनुहोस् त, व्यवस्थाको 3:22 पढिदिनुहोस् त। व्यवस्था 3:22।
तिमीहरू तिनीहरूसँग नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर आफै तिमीहरूका निम्ति लड्नुहुनेछ।
यस्तो प्रतिज्ञा पाएँ। त्यहाँ मैले प्रतिज्ञा तान्दाखेरि चाहिँ अब यो के हो भन्ने पनि थाहा थिएन, त्यति बेला त हल्का ठान्यो होइन। अनि पछि पछि त्यो सेवापछि प्रतिज्ञाको विषयमा बताउँदा चाहिँ अर्थहरू खोलिँदै गयो। अनिखेर मैले पनि यसो विचार गरेँ, हेरेँ। अनिखेर तिमीहरू चाहिँ तिनीहरूसँग नडराऊ, किनकि परमप्रभु आफै तिमीहरूको पक्षमा चाहिँ लड्नुहुन्छ भन्दा चाहिँ अब सबै कुराहरूबाट यसरी विरोध आएको होइन, परिवारले नि अब यस्तो मानेको उस्तो मानेको हामीलाई हेर्नुपर्छ भनेर त्यस्तो भनिरहनुहुन्थ्यो। अनि म फेरि एकदमै बुवा आमालाई चाहिँ मैले चाहिँ सानैदेखि यसो भन्थेँ, म चाहिँ बुवा आमालाई हेर्ने, बिहा पनि नगर्ने, यसरी माइतीमै बसेर बुवा आमालाई नै पाल्ने त्यस्तो कुराहरू गर्थेँ मैले सानैदेखि नै। मेरो चाहिँ त्यो मनमा जागेको दाई चाहिँ यसरी मृत्यु भएपछि चाहिँ मैले चाहिँ त्यस्तो इच्छा गरेको, दिदीको बिहा भइहाल्यो। अनि त्यसपछि एउटा असहाय जस्तो, अब कोही छैन सहारा जस्तो, फेरि गाउँघरमा दाजुभाइ नहुनेलाई त्यस्तै अपशब्दहरू बोल्ने अनि कति कुराहरू गर्ने। अनि त्यो देखेर चाहिँ म चाहिँ घरमै म माइतीमै बसेर बिहा नगरिकन सबै कुराहरू गर्छु भन्ने थियो। त्यसो भन्दा भन्दै नै अब परिवारले पनि त्यस्तो गरिसकेपछि चाहिँ मैले यो प्रतिज्ञा पाएँ अनि एकदम सान्त्वना भयो। अनि त्यो बादपछि चाहिँ फेरि मैले एक वर्षमै मैले चाहिँ यसरी बप्तिस्मा पनि लिएको। बप्तिस्माको प्रतिज्ञा चाहिँ अघिमा हामीले पढ्यौँ नि, भजन सङ्ग्रह 34:10 पद, जवान सिंहलाई चाहिँ घटी हुन्छ तर परमप्रभुको खोजी गर्नेलाई चाहिँ कुनै उत्तम कुराको यसरी खाँचो हुँदैन। मैले मुखैले भनिदिएँ, समय छैन। यसरी त्यो प्रतिज्ञा मैले चाहिँ पाएँ। मैले कनानमै बप्तिस्मा लिएको, कनानमै विश्वास गरेको। अनि पछि मैले एक वर्ष सुकोतमा मैले सेवा गरेको। अनि पछि मैले सुकोतमा सेवा गर्दा गर्दै मैले चाहिँ रत्न पार्कमा उता मैले काम गर्थेँ। अनि त्यहाँ टाढो भयो, अब चाहिँ नजिकै सर्छु, दिदीलाई पनि सन्चो भइहाल्यो, अब म चाहिँ सर्नु पर्यो भनेर चाहिँ मैले उता सुकोतमा छोडेर यसरी त्यहाँ दिदीसँग बस्न छोडेर चाहिँ मैले उता बस्ने यसरी र उतैतिर बस्ने इच्छा गरेँ। अनि त्यहाँ चाहिँ रत्नबडीहरू, उहाँको बुहारीहरू अनि त्यहाँ पाउल दाईको मम्मीहरू बस्नुहुन्थ्यो। अनि त्यहाँ म कोठा लिएर मैले काम गर्दै त्यहाँ बसेँ। अनि मेन गरेर चाहिँ त्यहाँ पुगेपछि चाहिँ मैले सङ्गति भन्ने कुरा धेरै पाएँ। बिहान बेलुका बडीले वचनहरू दिनुहुन्थ्यो। अनि कहिलेकाहीँ यसरी दिदीबहिनीको सेवामा उपवास सेवा हुन्थ्यो। नानी अब वचन पनि हेर्ने गर्नु, दिने गर्नु भन्नुहुन्थ्यो। बे के होला त्यस्तो, कसरी दिने होला त्यस्तो लाग्थ्यो। अनि बडीले एकदमै सङ्गतिहरू दिने। अनि मेरो चाहिँ यस्तो यस्तो मेरो चाहिँ सेवामा लागिसकेपछि, विश्वास गरिसकेपछि पनि सेवा चाहिँ अनि त्यहाँ पुगेपछि चाहिँ मैले बुझ्न थालेँ। अनि त्यहाँ बडीकोमा बस्दा बस्दै अनि कति ठाउँहरूमा टाढा टाढा सेवा हुन्थ्यो। अनि काम गरेको पैसाहरू राख्ने, अनि त्योबाट चाहिँ सेवा टाढा टाढा जाने, मैले चाहिँ जाने अनि छुट्टी लिने, काम पैसाहरू आफै नै बनाउने। अनि त्यसरी सेवा मैले वर्षै पछि टाढा टाढा सेवाहरू होली कन्भोकेसनहरूमा, जवान सेवाहरूमा जान्थेँ। अनि त्यसरी जाँदै गरेँ। अनि यसरी अब मम्मीहरूले चाहिँ मैले विश्वास गरे पनि अन्य जातिबाट कोही केटाहरू यसरी माग्नु के गर्नु आयो भने पनि हुन्छ दिने यस्तो भन्ने। अनि मैले चाहिँ नमान्ने, म त अब विश्वास गरेँ, अब म बिहा पनि नगर्ने यस्तो भन्थेँ। अनि त्यस्तो हुँदै गयो, सेवा गर्दै गएँ। अनि पछि गएर चाहिँ यसरी त्यहाँ रत्नबडीकोमा पनि के भयो भने त्यो मेरो बहिनी चाहिँ आएको थियो, आन्टीको छोरी आएको थियो मसँग बस्न। अनि आन्टीको छोरी चाहिँ एउटा घरमा काम गर्ने इच्छा गरेको थियो, त्यहाँ गयो। अनि त्यसपछि चाहिँ म पनि अनि त्यहाँ पनि काम गर्ने अनि यता अफिसमा नि भ्याउने भनेर त्यहाँ बसेँ। अनि त्यहाँ बस्दाखेरि अब त्यो प्रभुको इच्छा नै नभएको होला। अनि मैले त्यसरी टाढा टाढा सेवाहरू जाँदाखेरि चाहिँ धरानमा सेवामा पुगेको थिएँ। त्योभन्दा अगाडि पनि थुप्रै ठाउँहरूमा सेवा त गएँ। अनि धरानमा जाँदा चाहिँ अहिले उता चेन्नई कि कहाँ भन्ने ठाउँमा सेवा गर्नुहुन्छ एलसी बडीहरू, यो उहाँले वचन दिइरहनु भएको थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो होइन। उहाँको हस्बेन्डले चाहिँ कस्तो ठुलो पोस्टलाई त्यहाँ छोडेर अनि प्रभुको सेवा गरेको, अनि त्यो सबै कुरा उहाँ के अरे यो बडीले नै सबै कागजपत्रहरू च्यातिदिएको अनि प्रभुको सेवामा निस्केको त्यो खालको वचनहरू चाहिँ सेवामा कसरी नियुक्त गर्नुभयो त्यस्तो वचनहरू यसरी आउँदै गर्दा अनि त्यसरी दिनुभयो। अनि पछि म्यासेज सकेपछि चाहिँ तपाईँहरूमध्ये पनि कसले सेवा गर्न चाहनुहुन्छ हात उठाउनुहोस् भन्नुभयो होइन। अब त्यति बेला अनि यो गाइस बडी हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि मैले पनि त्यति बेला चाहिँ हात उठाएँ, एकदम थरथर काम्दै म प्रभुकै सेवा गर्छु भन्ने चाहिँ मलाई एउटा निश्चयता त्यति बेलादेखि नै मैले चाहिँ हात उठाएर मैले पक्का गरेँ, म हात उठाएँ। अनि हात उठाउनेहरूको चाहिँ नाम त्यति बेला दिएको थियो, लिएको थियो। अनि पछि बडीले फोन गरेर यसरी बोलाउनु भयो, कोठामा सबै सरसल्लाह भयो, सेवा गर्ने यस्तो यस्तो वचनहरू पनि आइरहेको, तर मलाई आजको वचनले मेन गरी मलाई टच गर्यो भनेर चाहिँ मैले यसरी हात उठाएँ। अनि त्यसपछि हुन्छ प्रार्थना गर्दै गर्नु, यतिले मात्रै ऊ छैन, अझै पनि प्रार्थना गर्नु ल नानी भन्नुभयो। अनि प्रार्थना गर्दै गएँ। अनि पछि गएर मैले चाहिँ यहाँ यो मत्तीको 19:29 पदलाई पढिदिनुहोस् त।
येशूले त्यसलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने जाऊ।
मत्ती त्यही हो।
अनि हरेक जसले मेरो नामको निम्ति घरहरू वा दाजुभाइहरू र दिदीबहिनीहरू वा बाबु वा आमा र वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकारी हुनेछ।
हो, यो वचनहरू मैले चाहिँ पाठ पढ्दै गर्दा झन् यो वचन पनि पाएँ। मैले त्यो बाबुआमा भन्दैछु के गर्दैछु होइन, तर प्रभुले चाहिँ भन्दै हुनुहुन्छ तिमीले चाहिँ यो सबै कुरा त्याग्यो भने चाहिँ 100 गुणा चाहिँ यस पृथ्वी तलमा पनि होइन, अर्को उसमा पनि भन्छ अहिले पनि पाउनेछौ अनि अनन्त जीवनको निम्ति पनि भनेर चाहिँ यो वचन पाउँदा चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ होस खुल्या जस्तो भयो। अब मैले चाहिँ प्रभुको सेवा नै गर्नुपर्ने रहेछ भनेर मैले त्यति बेला निर्णय चाहिँ गरिसकेको थियो। अनि पछि गएर त्यो काम गरेर छोडेर म फेरि गाउँमा आएँ। त्यति बेला मेरो मम्मीको उपचार गर्न मम्मी काठमाडौँ आउनुभएको थियो। फर्केर जाने बेला साथी कोही पनि भएन। अनि मैले कामहरू छुट्टी लिएको त छुट्टी मिल्दैन भन्यो। अनि त्यो चाहिँ सबै प्रभुकै इच्छा रहेछ। पछि मैले बुझ्दा चाहिँ छुट्टी मिल्दैन भने अब मम्मी त्यस्तो बिरामी भएर आएको छ, अब छुट्टी मिल्दैन, यस्तो काम के गरिबस्ने भनेर म छुट्टी लिएर म गाउँ गएँ। गाउँमा गइसकेपछि यता ओखलढुङ्गा एलिममा पनि सेवा जाने मौका मैले पाएँ। त्यहाँ चाहिँ यो लुकास दाइले वचन दिइरहनु भएको थियो होइन। त्यहाँ चाहिँ मैले त्यो वचन उहाँले वचन सुनिरहनु बताइरहनु भएको थियो। त्यहाँ चाहिँ जवान सेवा नै भएको थियो। त्यहाँ त्यो सेवा हुँदा चाहिँ अनि पछि आशिष बाँड्ने भयो। अनि आशिष बाँड्नलाई चाहिँ मैले नाम दिएँ। अनि नाम दिँदा चाहिँ अनि पछि मैले आशिष बाँड्दा पनि म चाहिँ प्रभुको सेवा गर्ने हो भनेर चाहिँ मैले त्यस्तो बोल्नु आयो क्या। मैले उ गर्दाखेरि म बोल्दाखेरि नै त्यस्तो भन्नु आयो। अनि मैले चाहिँ त्यति बेला पनि यसरी प्रभुको वचनहरू पनि पाउँदै गएको। अनि त्यहाँ गएर पनि मैले आशिष बाँड्दा चाहिँ म चाहिँ प्रभुको सेवा गर्ने हो भने। अनि पछि मलाई त्यहाँको अङ्कलहरूले पनि भेटेर कुरा गर्नुभयो, के हो कसो हो भनेर। अनि त्यहाँ सबै कुराहरू बताएँ। अनि त्यस्तो हुँदै थियो। अनि त्यहाँबाट यहाँ अर्को पनि मैले यहाँ वचन यहोशूको हुन्छ ठिकै छ, पढेर नबसौँ ल। त्यहाँ चाहिँ सारा हृदयले, सारा मनले, सारा प्राणले चाहिँ परमप्रभुको सेवा गर त्यस्तो भनेको थियो। अनि पक्कै पनि मैले चाहिँ यसरी नै गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझ्दै थिएँ। अनि अब म गाउँमा बस्न गएँ। गाउँमा चाहिँ अब कस्तो भने सेवा थिएन त्यति बेला। चरीकोटमा अहिले बुझ्दा त्यहाँ चरीकोटमा सेवा रहेछ, त्यति बेला म त्यहाँ जाँदाखेरि सेवा छ भन्ने कुरा थाहा भएन। अनि मैले चाहिँ आउने इच्छा गरेँ। अनि उहाँ गएर बस्दाखेरि को कोले कन्ट्याक्टहरू दिने, चरीकोटको कन्ट्याक्टहरू दियो धेरै समयपछि। अनि दिएको कारणले अनि म सङ्गति चरीकोटमा धाउँथेँ। यति धेरै बाटो हिँड्नु पर्थ्यो कि यसरी झन्डै 3 घन्टा 4 घन्टा चाहिँ जानु, 4 घन्टा आउनु बाटो पर्थ्यो। गाडीमा जाँदा सेवा नभ्याउने। अनि त्यस्तो सेवा हिँडेर जङ्गलको बाटो मम्मीहरूले चाहिँ नजानु, त्यस्तो जङ्गलको बाटो मुर्दा त्यो लासहरू खेद्छ अनि जङ्गलमा चोरहरू बस्छ भनेर पहिला पहिला कोही मान्छे त हिँड्दैन, तँलाई खोपमा सेवा के यो प्रभुको नाम लिएर हिँड्नुपर्ने के भनेर भन्नुहुन्थ्यो। अनि गाउँको मान्छेहरूले पनि हिँड्दै गर्दा कहाँ हिँडेको एक्लै डर लाग्छ, यस्तो गर्नु हुँदैन, छोरी मान्छे भएर मलाई भनेर त्यसो भन्थ्यो। अनि त्यसो भन्दा पनि म चाहिँ जाने, म नि राति सुतिरहँदा चाहिँ आज सेवा जानुपर्छ, कसरी जाने होला भनेर भन्थेँ। तर 5 बजेतिर म हिँडिसक्नु पर्थ्यो, नत्र पुग्दैन थियो। 11 बजे उता के अरे सेवा भेट्दैन थियो। अनि ओछ्यानमा हुँदा रिमरिम उज्यालो नि भएको हुँदैन थियो, अँध्यारै हुन्थ्यो। अनि निस्केर ओह्र आइपुगेपछि चाहिँ अलिअलि उज्यालो हुन्थ्यो। अनि अब कसरी जाने भन्दै हुन्थ्यो। अनि त्यहाँबाट त्यो डाँडासम्म निस्केपछि त एकदम खुसी भएर उफ्रिँदै उफ्रिँदै एक्लै त्यो जङ्गलको बाटो मैले एक वर्ष सेवा गरेँ। जानु आउनु सबै कुरामा मम्मीहरूले भनेको कुरालाई पनि मैले चाहिँ इन्कार गरेँ। अनि अहिले तपाईँहरू जवानहरू जति हुनुहुन्छ तपाईँहरूले पनि सेवालाई चाहिँ यसरी नै महत्त्व तपाईँले दिनुहोस्। आज पानी पर्दै गर्दा मैले सोच्दै थिएँ, म यस्तो पानी परेको बेला पनि त्यस्तो उकालोको बाटो होइन, उकालो हिँड्नु पर्थ्यो 2 घन्टा, छिटो हिँडेर 2 घन्टा नत्र 3 घन्टाको उकालो थियो जङ्गलको बाटो। अनि त्यस्तो हिँडेर मैले सेवा गर्थेँ। अनि सेवामा जाँदा लुत्रुक्कै भिजेर बसेको हुन्थ्यो, त्यस्तो चिनेको पनि कोही हुँदैन थियो, कहाँबाट आएको के गरेको। अनि भवेन्द्र दाजु परिवारले सोधिरहनुहुन्थ्यो, यतै बस्नु यस्तो गर्नु भन्नुहुन्थ्यो। तर मैले त्यस्तो सधैँभरि बस्दैन थियो, मम्मीहरूले अब गर्नुहुन्थ्यो नि त, कराउनुहुन्थ्यो, अनि बस्दैन थियो। अनि यसरी जाने आउने त्यसरी सेवा गर्दै गरेँ। त्यो बिचमा मैले अगाडि भन्न भुलेँ, मलाई चाहिँ बडाले चाहिँ कुरा गर्नुभएको थियो, यसरी बिहाको यसरी कुरा आएको छ के गर्ने भन्नुहुँदै थियो। अनि के कस्तो भन्दा चाहिँ सेवा गर्ने भन्नुभयो। अनि उहाँको नाम लिएपछि चाहिँ उहाँ त अब चिनेको, त्यहाँ सेवामा देखेको होइन। अनि त्यसपछि हुन्छ बडा प्रार्थनै गर्नु प्रार्थना गर्छु भने। अनि पछि पनि मलाई चाहिँ फोन गरेर बडाले गाउँमा हुँदा पनि के भयो, वचन पाए पाएन, प्रार्थना गरेको छ छैन भन्नुभयो। अनि म अहिलेसम्म चाहिँ मैले केही पनि पाएको छैन, स्वतन्त्र छैन भने। अनि पछि फेरि बस्दै जाँदा अनि फेरि पनि कन्ट्याक्ट गर्नुभयो बडाले। अनि त्यति बेला चाहिँ मैले त्यति बेला चाहिँ वचन पाएको थिएँ। त्यो वचन चाहिँ पढिदिनुहोस् त, यो दोस्रो कोरिन्थी 11:2 पद।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एकजना पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
अनि यो हितोपदेशको पुस्तकमा नि पढिदिनुहोस् त, हितोपदेश 31:23 पद।
जब तिनका पति देशका प्राचीनहरूका बीचमा बस्छन्, तब मूल ढोकाहरूमा उनी चिनिन्छन्।
हो यो वचनहरूले चाहिँ अनि मलाई चाहिँ स्वतन्त्र भयो। त्यति बेला अब यसरी स्वतन्त्र त भयो, तर मैले भनेको थिइनँ। अनि पछि बडालाई चाहिँ यस्तो यस्तो वचन चाहिँ पाएँ भने। अनि तिम्रो बुवा आमा के कस्तो भन्नुभयो, त्यति बेला धेरै कुराहरू त आयो, बाबा मम्मीले पनि नमान्ने त्यस्तो कुराहरू आयो। अहिले सबै भनिरहने समय गइसक्यो होइन। अनि हाम्रो बिहा यसरी 2020 सालमा भएको होइन, भनेको 76 सालमा, 2076 सालमा हो। त्यति बेला हाम्रो बिहा चाहिँ कनानमा भयो। अनि त्यस पश्चात चाहिँ हामीलाई बिहा भइसकेपछि चाहिँ कनानमा 10-15 दिन हामी त्यहाँ बस्यौँ। बसेर अनि पछि उता गाउँमा चाहिँ उता 4-5 महिनाको लागि चाहिँ उता बोलाउनु भएको छ, उता जानु भनेर बडाहरूले हामीलाई पठाउनु भयो। अनि ठ्याक्कै हामी उता पुग्नु त्यस्तै 4-5 दिनमा होला यो कोरोनाको लकडाउन भयो। त्यति बेला लकडाउन भयो, तर हामीलाई चाहिँ त्यो लानु पनि प्रभुको नै इच्छा रहेछ। अब त्यहाँ धेरै एरियाहरू थियो, त्यहाँ सबै ठाउँहरूमा भिजिट गर्ने, राति राति बाइकमा कता कता त्यसरी हिँडिरहने, अनि अब टाढा टाढाबाट आउन नसक्ने होइन, गाडीहरू सबै बन्द, अनि मान्छेहरू भेटघाट गर्न नदिने, त्यस्तो अवस्थामा हामीलाई त्यस ठाउँमा प्रभुले पुऱ्याउनु भयो। अनि हामीले चाहिँ त्यहाँ गएर पनि धेरै सेवाहरू गर्न पायौँ, भिजिटहरू हामीले चाहिँ कति ठाउँमा हिँडेर अनि कति ठाउँमा चाहिँ बाइकमा चेकिङ हुन्थ्यो। अनि कति समय चाहिँ प्रभुको सबै योजना होइन, कति बाइकहरूलाई चेक गरिरहेको हुन्थ्यो, हाम्रो बाइकहरूलाई चेकै नगर्ने, अनि कति यो कोरोनाको यो सुईहरू लगाउनु पर्ने, त्यसको कागजपत्रहरू खोज्ने, तर हामीले चाहिँ कुनै सुई पनि हामीले लगाएनौँ। हामीलाई कोरोना भन्ने कुरा लाग्दा पनि लागेन होइन। अनि कतिले चाहिँ यिनीहरूले कोरोना ल्याएको छ के भन्ने अरूले चाहिँ, तर गाउँको मान्छे भिजिट जाँदा एकदम खुसी हुने, अब कोही नदेखेको त्यत्रो समय भइसक्यो, कोही आउँदैन होइन, कोरोना लाग्यो भनेको सब सेवा नआउने, अनि हामी चाहिँ पुग्थ्यौँ। अनि पुग्दाखेरि एकदम खुसी हुनुहुन्थ्यो सबैजना। अनि त्यसरी सेवा गर्दै गयौँ। अनि हामीले सेवा लादुकमा गरेको हामीले लगभग 3 वर्ष, यसरी 4 वर्षपछि चाहिँ हामी चाहिँ यसरी अहिले चाहिँ यता आएको। यता आउने पनि सबै हामीले चाहिँ त्यत्तिकै होइन, त्यति बेला 2023 सालमा होला यहाँ समेल बाबुलाई चाहिँ बाबालाई चाहिँ वचन उहाँलाई चाहिँ प्रतिज्ञा आएको थियो। यो उत्पत्ति 12:2 पद प्रतिज्ञा आएको थियो। अनि त्यहाँ एक पदमा चाहिँ यस्तो लेखेको छ, पढिदिनुहोस् त यो।
तब परमप्रभुले अब्रामलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु।
अनि यो दुई पद चाहिँ प्रतिज्ञा आएको छ। त्यहाँ अनि भनेको छ होइन, अगाडिको कुरा भन्नुको लागि चाहिँ अनि भनेर चाहिँ त्यहाँ प्रतिज्ञा आएको थियो। अनि हामीले चाहिँ प्रार्थना गर्दै थियौँ, प्रभुले यस्तो त भन्नुभयो, कहाँ जाने के गर्ने होइन, अब प्रार्थना गर्दैछौँ भनेर चाहिँ हामीले चाहिँ प्रभुलाई मात्रै भनेको थियो, यो वचन यस्तो पायो, यस्तो प्रतिज्ञा दिनुभयो प्रभुले भनेर हामीले चाहिँ कसैलाई भनेको थिएन। अनि त्यस्तो कसैलाई थाहा थिएन। अनि पछि यस्तो भयो, हामी त्यहाँ रहँदा रहँदै भुजीबाट पनि कुरा आएको थियो, हामीलाई चाहिँ त्यहाँ लाने राख्ने भनेर सबै कन्फर्म जस्तो भइसकेको थियो, हामी नि जाने भइसकेको थियो, त्यहाँ नि राख्ने सबै कुराहरू सबै व्यवस्था भइसकेको थियो। अनि पछि फेरि यहाँ चरीकोटमा भवेन्द्र दाजुहरूले पनि यहाँ दुई परिवारलाई राख्ने, यहीँबाट भिजिट गर्ने, सबैतिर सङ्गति यतैबाट जाने, दुई परिवारलाई यहीँ राख्ने भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यसो भनेपछि के गर्ने, अनि फेरि पछि यहाँ निमाबाडाले पनि को कोले भनेर हो या उहाँले नि अनि यसरी फोन गर्नुभयो। अनि यसरी सेवा गर्ने हामीले प्रार्थना गरेको 2 वर्ष भइसक्यो, अहिलेसम्म यसरी मिलेको छैन, तपाईँहरूको लागि प्रार्थना गरेका छौँ है भाइ भन्नुभयो। अब के गर्ने त, अब होइन, प्रार्थना हामी परिवारमा चाहिँ गर्दै थियौँ, बिहान बेलुका यसरी प्रार्थना चाहिँ गर्थ्यौँ, तर पनि हामीलाई चाहिँ यो ठाउँमा पहिला हामी भोजी जान राजी भइसकेको, पछि फेरि धेरै ठाउँबाट कुरा आयो। अनि के गर्ने भनेर प्रार्थना गर्दै जाँदा चाहिँ अनि पछि उहाँले नि यो वचन पाउनु भएको रहेछ होइन। एर्मियाको पुस्तकमा आउनुहोस् त, एर्मिया 31:21 पद पढिदिनुहोस् त। एर्मिया 31:21 पद।
आफ्ना निम्ति सडक चिन्हहरू खडा गर, आफ्ना निम्ति अग्ला ढिस्काहरू उठा, आफ्नो हृदय राजमार्गतिर, त्यस बाटोतिर लगा जस बाटो भएर तँ गइस्। हे इजरायलकी कन्या, फर्की, यी तेरा सहरहरूमा फर्की।
हो, यो वचन चाहिँ पाएँ। अब चाहिँ यसरी त्योभन्दा अगाडि चाहिँ के भनेको थियो भने दुई तिनतिरबाट कुरा आयो, अब के गर्ने चाहिँ भनेर भन्यौँ भने हामीले सल्लाह गऱ्यौँ, अब यसो भनेर प्रार्थना गरौँ, 3 ठाउँबाट कुरा आएको छ, जसबाट चाहिँ दोहोरिएर बार बार त्यो कुरा आउँछ त्यो चाहिँ प्रभुको इच्छा भनेर हामी चाहिँ बुझौँ भनेर चाहिँ हामीले प्रार्थना गऱ्यौँ, तर कतै पनि हुन्छ भनेर यसरी उ गरेनौँ। अनि त्यस्तो भएपछि चाहिँ अनि पछि धेरैचोटि निमाबाडाले दुईचोटि होइन धेरैचोटि नै हप्तै पछि के भयो के भयो, स्वतन्त्र भयो कि भएन भन्दै फोन गरिरहनु भयो बडाले। अनि कनानमा पनि सरसल्लाह भएछ। अनि त्यसपछि उता कनानमा सरसल्लाह गर्न आएर अनि के गर्ने त, अब उताबाट धेरैचोटि फोन आयो भने अनि अझै पनि प्रभुको वचन सोधखोज गरौँ भन्दाखेरि चाहिँ हो यो वचन चाहिँ उहाँले भेट्नु भएछ, पाउनु भएछ पढ्दै जाँदा होइन, यो वचनले छोयो भनौँ न। अनि यो पाइसकेपछि चाहिँ पक्कै पनि हामीलाई चाहिँ तिमी चाहिँ जुन सहरबाट चाहिँ आएको थियौ त्यही सहरमा फर्की भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यही ठाउँमा नै हो भनेर हामीले चाहिँ पक्का गऱ्यौँ। अनि आउने दिनहरू समयहरू सबै तोकेर हामी चाहिँ यसरी सुकोतमा आयौँ। अनि झन्डै भनेको 6-7 महिना पनि बढी समय हामीले उ गऱ्यौँ, प्रभुको वचनलाई नै प्रतीक्षा गऱ्यौँ, पर्ख्यौँ। अनि त्यस्तो हतार गरेनौँ, अब प्रभुको जे इच्छा छ त्यही नै हुन्छ भनेर। नत्र भने हामीलाई 4-5 महिनाको लागि भनेर त्यस ठाउँमा पठाएको, कुनै बेला पनि यसरी हामीलाई आउनु यस्तो उस्तो भन्नु भएन, त्यहाँ रहनु त्यहाँ सेवा गर्नु पनि प्रभुको इच्छा। हामी त्यहाँ रहँदै गर्दा उता मेरो बुवा आमातिर नि हामी यसरी गइरहन्थ्यौँ।
अनि सुरु सुरुमा त हामीले धेरै वचनहरू सुनाउने, जाने, गर्ने गर्ने, अनि पछि त विश्वासै गर्न नमान्ने, अब त सेवा पनि नगरौँ हो भनेर हामीले सेवा पनि गरेनौँ, वचन पनि सुनाएनौँ पछि पछि चाहिँ। अनि त्यसपछि चाहिँ मम्मीलाई पनि खल्लो लागेछ, यिनीहरूले हामीलाई सुनाइरहन्थ्यो, अहिले सुनाएन किन हो भन्दाखेरि चाहिँ अनि खुल्दुली भएछ। अनि त्यस्तो भएपछि हामीले सुनाउँदै गयौँ। अनि पछि गएर मेरो आन्टी अङ्कल अनि भाइ बहिनीहरू उहाँहरू 6जना अनि मेरो बुवा आमा अहिले यसरी त्यहाँ चाहिँ 7-8 जनाले चाहिँ प्रभुलाई पाउनुभयो मेरो माइतीमा। अनि अहिले यसरी हामीले चाहिँ सुकोतमा सेवा गर्दैछौँ। अनि त्यस्तै मेरो चाहिँ अहिले दिदी र बहिनीले पनि प्रभुलाई अस्ति भर्खरै पाएको, तर सङ्गति छैन उसको परिवारमा, यसरी ज्वाइँले अनि उहाँको यसरी ससुरा नानीहरूले चाहिँ पाएको छैन। बहिनीले चाहिँ पाएको छ तर लुकी छिपी जस्तै अब भन्न सकेको छैन। तपाईँहरूले पनि मेरो बहिनीको लागि प्रार्थना गरिदिनुहोस्। अनि बुवा आमाको लागि आत्मा अब भर्खर भर्खरै विश्वास गरेको नयाँ नै हुनुहुन्छ। अब तिमीहरूको आशा लागेर तिमीहरूमा उ गरेर विश्वास गरेको, तिमीहरू पनि यसरी गयो भनेर यसरी चिन्ता गरिरहनु भएको छ। बुवा आमाको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि हामीले अहिले यसरी सेवा सुकोतमा सेवा गर्दैछौँ। नानी कृपा दान दिनुभएको छ, नानी हामी परिवार मिलेर सेवा गर्दैछौँ। तपाईँहरू सबैले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। हुन्छ, कति कुराहरू भन्ने त्यो समय पनि भएन, कति कुरा भन्नु नपर्ने भनेकोमा तपाईँहरूले पनि क्षमा गर्नुहोस्, प्रभुले पनि क्षमा गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्।